Hello hello guys, welcome back to my YouTube channel Durga एमजिआरमा सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुहुन्छ। हामीहरू चाहिँ होइन हप्ताको एक दिन चाहिँ घुम्ने हाम्रो चाहिँ तालिका नै छ होइन, रुटिन नै छ। त्यही भएर हामीहरू चाहिँ आज ओलिस्टिन भन्ने सिटीमा जाँदैछौँ होइन। त्यसको कारणले गर्दाखेरि हामीहरू टक्क लाएर हाम्रो हिरोहरू, हाम्रो सुरेनजी, हेलो सुरेनजी, हाम्रो दाई, हाम्रो अभिभावक, यता हेर्नुभयो दाई, ल हाम्रो विशालजी, हाम्रो गणेश भाइ, हामीहरू चाहिँ आज ओलिस्टिन घुम्न जाँदैछौँ गाइजहरू है। हेर्दै गर्नु होला। अब कति काम मात्रै गर्ने कि होइन, घुम्नु पनि पऱ्यो, इन्जोय गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दा हामीहरू चाहिँ ट्याक्क लाएर हामीहरू चाहिँ निक्लेर जाँदैछौँ। अलिकति यहाँबाट 2 किलोमिटर जति हिँडेर जानुपर्छ, त्यसपछि हामी बस्न जान्छौँ। यस्तो छ जङ्गल चाहिँ यहाँ भनेको यहाँदेखि उता चाहिँ अब रसियाको बोर्डर हो होइन, यो चाहिँ पोल्यान्डको रोड हो। ट्याक्क लाएर हामीहरू चाहिँ जाँदैछौँ। यो चाहिँ यहाँ हिँड्ने चाहिँ हामी हिँडिरहेको चाहिँ पोल्यान्डको साइकल रोड हो। यहाँ राति अलिक खतरा हुन्छ, भालुसालु पनि आउँछ यहाँबाट होइन। हामीहरू दुईचोटि चाहिँ एट्याक हानिसक्यो रे यहाँ मान्छेहरूलाई। त्यो भएर चाहिँ हामी अहिले चाहिँ बिहानको ठ्याक्कै 4:30 भइसकेछ है। ट्याक्क लाएर साथीहरू हामीहरू चाहिँ यो गोल्दपको सेन्ट्रुम भन्ने ठाउँमा आइपुग्यो होइन। यस्तो छ। त्यो चाहिँ सेन्टरमा चाहिँ पार्क छ होइन। यता यता वरिपरि चाहिँ बिल्डिङहरू छ, यस्तो किसिमको छ। हाम्रो मुख्य मार्केट भनेको यहाँ उहाँ पारि छ क्या ऊ ब्याङ्क। त्यो चाहिँ घडी हो कि के हो, घडी रहेछ नि त यहाँ त, यस्तो प्रकारको घडी जस्तै। ल हाम्रो मुख्य सिटी चाहिँ यही हो होइन, तर हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ गाइजहरू है। बिहानै छ। ए हाम्रो दाइ र म चाहिँ झुमा लिम्बूको बिग फ्यान हो है। धान पाक्यो रापले होइन, त्यस्तो खालको हामी चाहिँ जानु किन जाने, हामी दाइ र म चाहिँ बिग फ्यान है झुमा लिम्बूको, बिग फ्यान, बिग फ्यान हामी दाजुभाइ नै।
भड्काउँछ काफले जानु कि नजानु।
ल गोर्खेहरू यहाँ गोल्दपको बस पार्कमा आइसक्यो है। टक्क लाएर असल बाल पनि कस्तो। ए हाम्रो गोर्खेहरू फौजहरू यता बस्छ। टक्क लाएर हामी आज ओलिस्टिन जाने, के के खाइन्छ च्याप्प लाएर आज चाहिँ खाएर साह्रै दुब्लाइयो, अलि मोटाउनु पर्छ हो गाइजहरू। ल हामीहरू गाडी चढ्यो है गाइजहरू। ल ट्याङ ओलिस्टिन टक्क लाएर यस्तो एसी बस टक्क लाएर है। ल हामीहरू भित्र पसिसक्यो होइन। दाइ कता हो तपाईँ यहाँ?
म यतै छु त।
यता हाम्रो साथीहरूलाई ब्लगमा छेक्नु भयो के गणेश भाइ।
बुढ दाइ।
ल बुढो दाइ होइन, हाम्रो अभिभावक गार्जेन।
ल साथीहरू है, भिडियो खिच्न पर्यो होइन। ल ट्याक्कै 4 घन्टाको यात्रापछि, 4 घन्टाको यात्रापछि चाहिँ टक्रक्कै हामीहरू चाहिँ पोलेस्टिन आइयो होइन। साथीभाइहरू त सुतेर बिन्दास, म त सुत्न पनि पाएन होइन, सुत्दा सुतेन। अब कता कता गइन्छ। ल आज हाम्रो चाहिँ अब डिनर भयो है। आज डिनर हो कि लन्च हो, अब लन्च ट्याक्क लाएर है। साथीभाइहरू यता छ, मलाई एक्लै बनाए साथीहरूले, म यहाँ बसिरहेको छु। यो चाहिँ मेरो टमेटो साथीहरूको होइन, मैले चाहिँ यहाँ एक्लै राखेँ।
मैले त्यो ठुलो डर लागेन क्या। उयो यो मलाई के भन्छ नि त,
ल खान्छु र भिडियो बनाउँछु। ल ल
गएर सफा भएको
छाडीमा बस्यो है, थकै लाएर हामीहरू चप्प लाएर सामानहरू किन्यो।
30 रुपियाँ 38 रुपियाँ।
यहाँ हङ्ग्री ग्रोसरी रहेछ नेपाली, झ्याम्मा सामानहरू किन्यो है च्याप्प लाएर। अनि हामीहरू चाहिँ थकै लाग्यो, अब हामी फर्किन्छ। अब हामीहरू
भ्लग सुरु भयो।
के छ हिरोहरू मामफुली हुनै छैन त यार।
हिरो होइन त, हामी भिलेन हो।
ए एउटा हाम्रो गणेश भाइ। ल गाइजहरू है, यता ट्रेन स्टेसन
फोटो नि
मार्केटहरू छ, तर यी पुरै
कसको ए त्यस्तो क्या, उसले आफूलाई तल सोचिरहेको हुन्छ, उसलाई बढी देवत्वकरण गरिरहेको हुन्छ नि त।
जङ्गल। र पोल्यान्डमा चाहिँ बजारमा पनि पुरै हरियाली छ है। यो हिउँदमा चाहिँ झरेर पुरै
एकचोटि त्यही हुन्छ।
नाङ्गै हुन्छ, अहिले चाहिँ हरियाली। ल गाइजहरू है, हामीहरू यो पोलिस्टिनबाट ट्याक्क लाएर यहाँबाट चाहिँ ट्याक्क लाएर यहाँ जान्छु है। ट्याङ। ल ल ल ल जाम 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 ल। इनमिडियो पनि रहेछ त यहाँ रोमानियामा हुने यो एचएम।
कमाइ।
ल अब रिग्रेट हुँदैछ होला होइन, अब रिग्रेट हुँदैछ तँलाई होइन, अब रिग्रेट हुँदैछ, अब रिग्रेट हुँदैछ अब तँलाई होइन।
यता जाउँ न त, यता। ओ दाइ,
त पोल्यान्ड जाँदाखेरि मलाई रिस्क गर्ती छैन, अब रिग्रेट हुँदैछ तँलाई होइन, देखिस् होइन, होइन देखिस् होइन, पोल्यान्डको नेसनल पार्कमा घुम्दैछ तेरो दाइ, अब रिग्रेट हुँदैछ भनेर भन्ने रे कि।
ओ दाइ।
ल हामीहरू फर्क्यौँ है भन्दै।